बच्चाहरूले नहेर ल, प्लिज होमवर्क गर्न जाऊ है।
Hello everyone, welcome to विवादै-विवाद, नेपालको एक मात्र सो जहाँ म छु। सो आजको सोमा चाहिँ मसँग एकदमै नयाँ कमिकहरू हुनुहुन्छ because we need some fresh air. कति सुन्नु आयुषको बकबक अर बिटीको बकबक अर अरू कतिजना आएका थिए त्योभन्दा अगाडि। We have no rules, the only rule is I make up rules. So मलाई जति बेला मन लाग्यो त्यति बेला रुल बनाउँछु। तपाईँहरू कहिले पनि आउनु भएको छैन सोमा अगाडि, होइन त?
No.
So let me introduce आजको हाम्रो विवाद, के अरे, विवादै-विवादको विवाददाताहरू। Is that a word? I don't know if it's a word. तर विवाददाताहरू, I think we should call it like विवाददाता। ओके, आज हामीसँग दुईजना एकदमै दमदार विवाददाता हुनुहुन्छ। मेरो राइट साइडमा हुनुहुन्छ a very fun comedian who is a little bit shy, little bit, अलिअलि मात्रै, 37, no, his name is, sorry,
Hello. Yay. Hello.
Satish Karki.
Hello. Very good to be here.
So मेरो लेफ्ट साइडमा हुनुहुन्छ एकदमै not shy Sudiksha Pariyar.
Hello, hello everyone. Thank you so much for coming.
So is there something that I don't know?
I think this is my show now.
Whoa.
Fine, आऊ यता।
Whoa.
Basic rules. There's a बोटुका, बोटुकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
सो फर्स्ट राउन्डको लागि, तर्क वितर्कको लागि सुरुमा I think Sudiksha should take the,
दिने हो कि आफै हेर्ने?
अनि तिमी आफै हेर।
Toilet should be made of gold or chocolate.
Toilet should be made of gold or chocolate. पाइखाना सुनको बनाउने कि चक्लेटको? सबै पाइखानाहरू, संसारको सबै पाइखानाहरू ल सुनमा, पाइखानाहरू सुनकै बनाउनु पर्छ भनेर आफ्नो तर्क राख्नुहुन्छ सतीश कार्कीले। अनि होइन, पाइखाना त चक्लेटको बनाउनुपर्छ भनेर आफ्नो तर्क राख्नुहुन्छ सुदीक्षा। यो time starts now and time's up. Okay, time up भइसकेको छ। Are you guys ready?
Yeah.
Yes.
Okay, ल सबैभन्दा सुरुमा को जान चाहनुहुन्छ?
Satish.
Sudiksha जा।
ओके, तपाईँहरू रक पेपर सिजर गर्नुहोस् अनि जसले जित्छ त्यो अन्तिममा जान्छ,
ल आइज।
यसो गर्छौ न I rock paper scissor.
सेकेन्डमा जान्छ।
जसरी भयो नि हो कि last?
ए ल
Rock paper scissor. Rock paper scissor.
Okay,
ल
जो हारे त्यो जान्छ।
अँ जो आयो त्यो जान्छ।
ल okay.
ल okay, toilet should be made of
go.
Gold.
gold.
Toilet now.
Your time starts now.
ल toilet should be made of gold. पाइखानाहरू चाहिँ सुनको बनाइनुपर्छ किनकि there is something about color coordination जुन चाहिँ ठ्याक्कै मिल्छ। प्लस यो मेरो एउटा तर्क थियो, त्यहाँदेखि मैले लेख्नै सकिनँ। हो, मलाई चाहिँ लाग्छ ठिकै हो, तर गोल्डले बनाउनु राम्रै हो। गोल्डले बनाए पछाडि हामीले फेरि एक्स्ट्रा पेन्ट पनि गर्नु पर्दैन। अनि त्यस पछाडि गोल्डले पाइखाना बनायो भने अब एउटा विडम्बना चाहिँ के हुन सक्ला भन्दाखेरि टोइलेट गरेको पनि 10 रुपियाँ, पिसाब फेरेको 10 मिनट 10 रुपियाँ हुन्छ होला। अनि that doesn't make sense, but that is the show. अझै कति 2 मिनट बाँकी छ दिदी मेरो। पाइखानालाई गोल्डले सुनले चम्कायो भने पाइखाना एक त पहिलो कुरा हामीलाई थाहा हुन्छ पाइखाना कहाँ छ भन्ने कुरा, पहिलो गन्ध आउँछ, अनि त्यस पछाडि टल्किन्छ पनि होला। अनि त्यस पश्चात पाइखाना गोल्डले बनाए पछाडि के हुन्छ, त्यस पछाडि पाइखाना महँगो हुन जान्छ। जहाँनिर पाइखाना बनाएछ त्यसको जमिनको भाउ पनि उस्तै न्यु रोड जत्तिकै हुन्छ। यस। अनि पाइखाना गोल्डले बनाए पछाडि त्यसपछि मेरो घर पनि टोइलेटै हुन्छ। पाइखाना गोल्डले बनाउनु पर्छ, म त्यसप्रति छु। त्यस पछाडि पाइखाना गोल्डले बनाएपछि अब पक्कै पनि सुनको भाउ पनि घट्छ होला, किनकि येल्लो कुरा त जहाँ पनि छ। पाइखाना गोल्डले बनाए पछाडि देशमा ठुलो उन्नति हुन्छ अनि सबै मान्छेहरूले रोजगारी पाउनेछन् अनि देशको अर्थतन्त्रमा ठुलो सहयोग पुग्नेछ। यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Alright,
Yay!
3 मिनटसम्म चाहिँ बोल्न भएन, त्यसको लागि त्यसको क्यालकुलेसन हामी एकछिनमा गर्नेछौँ। खाना चक्लेटले बनाउनुपर्छ यसमा।
यो मैले भनिरहनुपर्छ कि मैले अलरेडी जितिसकेँ?
होइन होइन, तपाईँले बोल्नुपर्छ,
Over confidence,
तपाईँले बोल्नै पर्ने हुन्छ।
ए ओके okay.
over confidence.
जनताले तपाईँको तर्कहरू सुन्न एकदमै रुचाउनुहुन्छ होला भन्ने लाग्दछ। चक्लेटले बनाउनुपर्छ। 3 मिनट, यो टाइम स्टार्ट्स now.
ल सबैलाई नमस्ते। म सुरुमा मम्मीहरूसँग कुरा गर्न चाहन्छु, किनभने मम्मीहरूलाई बच्चाहरूलाई टोइलेट लान एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले हिँड बाबु हिँड बाबु म चक्लेट खान लान्छु भनेर टोइलेट लान सक्नुहुन्छ। टोइलेट लान सक्नुहुन्छ। बच्चाले चक्लेट पनि खान्छ, टोइलेट पनि गर्छ। कोही कोही बेला टोइलेट गर्दा गर्दै धेरै टोइलेट गर्नुभयो भने तपाईँहरूलाई डिहाइड्रेसन हुनसक्छ, भोक लाग्न सक्छ। तपाईँहरूले अलिकति टुक्रा साइडदेखि निकालेर मुखमा हाल्नुभयो भने तपाईँहरूले अलिकति एनर्जी पाउनुहुन्छ। एनर्जी पाएर तपाईँहरूलाई कन्स्टिपेसन छ वा केही छ भने एनर्जी पाएर तपाईँहरूले राम्ररी कन्न सक्नुहुन्छ। त्यसपछि झिङ्गा आउने प्रब्लम हुन्छ टोइलेट गर्दाखेरि, अरूहरूको, हाम्रो होइन, अरूहरूको टोइलेट गर्दा झिङ्गा आउने प्रब्लम हुन्छ। तर हामीले चक्लेटको टोइलेट बनायौँ भने चाहिँ झिङ्गाहरू पनि चक्लेटतिर आकर्षित भएर घुम्छ, चक्लेटको वरिपरि घुम्ने भएर त्यो पनि कम हुन्छ। अर्को चाहिँ टोइलेटको गन्धले गर्दा मान्छेहरू टाढा टाढा भाग्छ, तर चक्लेटको गन्ध र टोइलेटको गन्ध चाहिँ ब्यालेन्स भएर एउटा डार्क चक्लेट टाइपको मिठोवाला फ्रेग्रेन्स आउँछ। त्यसले गर्दा चाहिँ तपाईँहरूको एयर फ्रेसनरको पैसा पनि बच्छ। अब जो जसलाई अलिकति प्रब्लम छ, डायरियाहरू हुन्छ वा केही हुन्छ भने त्यसको चाहिँ के हुन्छ भन्दा तपाईँको टोइलेट र चक्लेटमा पनि छुट्याउन सकिँदैन। त्यही भएर मान्छेहरूलाई घिन लाग्न पनि कम हुन्छ। कोही कोही बेला टोइलेट हेरेर ए यो त डार्क चक्लेट नै हो कि भनेर मान्छेहरू घिनाउँदैन। अर्को चाहिँ गोल्डले बनायो भने, म गोल्डले किन बनाउनु हुँदैन पनि भन्न चाहन्छु। गोल्डले बनायो भने चाहिँ मान्छेहरू चोर्नलाई एकदम धेरै चोरहरूले प्लानिङहरू गर्न सक्छ। त्यही भएर टोइलेट कहिले पनि खाली हुँदैन, चोरहरू मात्र आउँछ टोइलेटमा। अनि हाम्रो बल्ल बल्ल नेपाल एउटा खुल्ला दिशामुक्त क्षेत्र भएको छ, फेरि पनि चर्पीहरूको कमीले गर्दा मान्छेहरू खेततिर जान सक्छ। खेततिर गयो भने मान्छेहरूको बानी त्यही छ, पानी लिएर जाँदैन। त्यसपछि खोलाहरूमा जानुहुन्छ उहाँहरू धुनलाई, त्यसपछि खोलाहरू पनि प्रदूषित हुन्छ। त्यसपछि यो वाटर पल्युसन पनि भयो, एयर पल्युसन पनि भयो, त्यसपछि नोइज पनि बाहिर गयो भने नोइज पनि आउन सक्छ, त्यही भएर नोइज पल्युसन पनि भयो। यो सबै पल्युसनहरूलाई घटाउनको लागि म भन्छु कि चक्लेटको हुनुपर्छ टोइलेट। अनि ढोका चाहिँ किटक्याटको बनाउनुपर्छ, किनभने किटक्याटको डिजाइनले गर्दा ढोका राम्रो हुन्छ।
डिजाइनमै पनि जानुभयो तपाईँ एकदमै एकदमै, सरी, डिजाइनमै पनि जानुभयो तपाईँ एकदमै एकदमै खतरा। डिजाइनको लागि त खतरै पोइन्ट दिनुपर्ने होला। अब तपाईँहरूसँग एक एक मिनट छ आफ्नो कुराहरू राख्नको लागि, अन्तिम कुराहरू राख्नको लागि। सो सतीशजी, तपाईँको 1 मिनट अब सुरु हुनुहुन्छ।
मलाई यो मेरो साथीको कुरा सुने पछाडि मलाई किन किन टोइलेट के बनाउनुपर्छ क्या हो जस्तो लागेको थियो, तर होइन, सुनकै बनाउनुपर्छ। किनकि सुनको बनाए पछाडि के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा आकर्षण हुन्छ, टोइलेट सबैजना जान खोज्छन्, अनि पत्थरी जस्तो बिरामी अबदेखि कम हुन जान्छ। अनि के हुन्छ भन्दाखेरि अब टोइलेटको बन्यो भने, टोइलेट चक्लेटको बन्यो भने एउटा पानी आयो भने सबै बगाएर जान सक्छ। अनि होइन,
राइट।
अब त्यसलाई हामीले अब रोक्न पनि सक्छौँ यदि छानो चाहिँ सुनको छ भने, तर सुनको लागि फेरि हामीले ल्याउनुपर्छ। अनि त्यो सँगसँगै सुनको चर्पी भयो भने पहिलो कुरा त सुनको चर्पी कस्तो राइम पनि ठ्याक्कै मिलेको छ। चक्लेट यो भए पछाडि गल्ली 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 गल्लीमा यस चर्पीको अहिले जस्तो चर्पी सफा नै हुने, ए फोहोर छ अहिले चर्पीहरू अब सफा हुने जानेछन्, किनकि सुन वरपर त कसले फोहोर गर्छ र।
That was it. तपाईँसँग 1 मिनट छ, उहाँको कुरालाई काट्नुहोस्। ल, 1 मिनट एन्ड स्टार्ट now.
सतीशजीले सस्तो चक्लेटहरू मात्र खानु भएको छ जस्तो छ, 1 रुपियाँ पर्ने महँगो चक्लेटहरू हतपति पिग्लिँदैन। त्यही भएर सतीशजीले आफ्नो पोइन्ट अफ भ्यूबाट मात्र भन्नुभयो, तर हाम्रो नेपालमा कतिजना गरिब बोयफ्रेन्ड्सहरू हुनुहुन्छ जसले चक्लेट दिन नपाएर ब्रेकअप भोगिरहनु भएको छ। भ्यालेन्टाइन्स डेमा चक्लेट डेको दिन उहाँहरू मुख लुकाएर हिँड्नुहुन्छ, तर यदि हामीले टोइलेट पनि चक्लेटको बनायौँ भने उहाँहरूले एटलिस्ट छानादेखि अलिकति टुक्राएर आफ्नो गर्लफ्रेन्डहरूलाई दिन सक्नुहुन्छ, आफ्नो रिलेसनसिप्सहरू बचाउन सक्नुहुन्छ। रिलेसनसिप बचायो भने बिहे हुन्छ, बिहे भएपछि बच्चा हुन्छ, त्यसले नेपालको पपुलेसन ग्रोथमा पनि एकदम हेल्प गर्छ।
ठिकै छ, okay, all you have to say. Alright, toilet चक्लेटको बनाउने कि सुनको भनेर एकदम राम्रो तर्कहरू दिनुभएको छ हाम्रो दुई के अरे विवाददाताहरूले।
सो आफ्नो एकदमै कडा प्रस्तुतिका साथ 10 अङ्क ल्याउन सफल हुनुभएको छ सतीश कार्की।
ओ अङ्क पनि थियो, हो थाहा थिएन होला। ए
10 अङ्क, 14 अङ्कले, 14 अङ्कले यो राउन्ड जित्न सफल हुनुभएको छ सुदीक्षा।
वाउ, 4 पोइन्ट।
14 अङ्क। कस्तो महसुस भइरहेको छ हारेर भर्खरै महसुस भइरहेको छ?
मलाई डिबेट त राम्रो भएको हो, मलाई पनि डिबेट राम्रो भयो।
डिबेट त राम्रै भएको
डिबेट वाइज चाहिँ एकदम मन पऱ्यो मलाई मेरो साथीको तर्कहरू राम्रो थियो।
कुराहरू।
अनि तर स्टिल साथीले अब अहिलेको कुरा त नगरौँ, तर debate she deserves to win I guess.
उसले जहिले यस्तै भन्छ, पछि गएर रुन्छ, घर गएर फोन गरेर।
Are you ready for second topic?
Yes, अब चाहिँ म एकदम
तर्क वितर्कको
ए अब
रेडी छु।
हाम्रो सेकेन्ड टपिक अब चाहिँ सतीशले पिक गर्न पाउँछ।
जितेपछि त झन् एनर्जी आयो।
तर एकछिन, एउटा ट्विस्ट।
ओके,
तर्क वितर्क म आफै भनिदिन्छु अहिले नै, टपिक हुनुभन्दा अगाडि। अब तर्कमा उसले गर्छ, वितर्कमा उसले गर्छ है त। ल तिमी पिक गर।
दौरा सुरुवालको सुरुवालमा नाडा कि इलास्टिक?
त्यहाँदेखि नाडालाई तिमीले डिफेन्ड गर्नुपर्छ, इलास्टिकलाई तिमीले डिफेन्ड गर्नुपर्छ। एन्ड लेख्नको लागि अब तपाईँसँग छ 1 मिनट। Time starts now. म छोइला खान्छु।
1 minute later.
Time up, time up.
Time up.
म त खाइ नै सकिँदैन। सो I think sir
तर्कबाट सुरु गर्ने कि वितर्कबाट?
तर्कबाट सुरु हुन्छ।
वितर्कबाट सुरु गर्नुपर्छ होला यो, किनकि
तिमीले लेखेको छैनौ भनेर।
म चाहिँ यसको एगेन्स्टमा हुनुपर्ने थियो, किनकि मैले दौरा सुरुवाल लगाएको छु, नाडाले एकदम गाह्रो हुनेवाला थियो, त्यही भएर मैले ल ओके, म रेडी छु कि छुइनँ?
त्यही त हो, च्यालेन्जै त्यही हो। तिमीसँग 3 मिनट छ, सोचेर बोल, बिस्तारै बोल, फटफट बोल्नु पर्छ भन्छ तर be loud enough.
ल
Alright, एकछिन वेट, यो टाइम स्टार्ट्स now.
दौरा सुरुवालको नाडा नाडा नै हुनुपर्छ। ए सरी, दौरा सुरुवालको नाडामा के हुनुपर्छ थियो दिदी?
नाडा हुनुपर्छ।
नाडै हुनुपर्छ।
नाडा हुनुपर्छ।
अनि किन हुनुपर्छ भन्दाखेरि पहिलो कुरा अब कसरी सोचेको छु तिमीहरूले कहिले पनि यो दौरा सुरुवालमा इलास्टिक भयो भने त फेरि प्यान्ट भइहाल्यो नि होइन? त्यस पछाडि नाडाले अलिकति केही डिफ्रेन्ट भाइब दिएर हुन्छ क्या त्यसमा। अनि त्यो पहिलो तर्क मेरो। दोस्रो तर्क भनेको नाडा लाएर दौरा सुरुवाल लाउँदाखेरि हुन्छ नि केही समय लाग्छ कि होइन, केही समय लाग्छ, हो पार्टीमै जान लागेको जस्तो लाग्छ कि। त्यो इलास्टिक भएको ठ्याक्कै मैले दौरा सुरुवाल लगाइदिएँ भने त होइन, अब म त खोइ अब के को लागि गयो त अनि, खोइ प्रिपेयर के को लागि एकैछिनमा। अनि नाडा लगाए पछाडि, नाडा भए पछाडि एक त अलिकति सोफिस्टिकेसन आइसक्यो त्यहाँनिर होइन। अब बस म बाटोमा हिँड्दै गर्दाखेरि दौरा सुरुवालमा नाडा हुन्छ मेरो, अनि त्यस पछाडि मलाई सबैले वरपर प्यान्ट लगाएको मान्छेहरू देख्छु अनि not like you भन्ने लाग्छ कि मलाई। त्यो भए पछाडि मलाई चाहिँ अनि म कहिलेकाहीँ पिसाब फेर्न जाँदाखेरि पनि मलाई समय लाग्छ कि होइन, समय लाग्छ मलाई, जस नाडा खोल्न टाइम लाग्छ। मान्छेहरूले गलत बुझ्ला नि, तर होइन म त सोफिस्टिकेटेड मान्छे हो नि, मलाई समय लाग्न सक्छ होइन। अनि त्यही भएर म समय लिन्छु टोइलेटमा फाइनली नाडा भएको कारणले मात्र। नाडा हुनुपर्छ, जहिले पनि हुनुपर्छ। मलाई लाग्छ यो नाडा नै थियो पहिलेदेखि नै, इलास्टिक कहिले पनि थिएन अनि हुँदैन पनि, किनकि म यसको लागि युद्ध पनि लड्न तयार छु क्या, नाडा नै हुनुपर्छ। जस्तै अब नाडा लाए पछाडि के हुन्छ भन्दाखेरि ओके एक मिनट छ मसँग अझै, म अब एकछिन सोध्छु नाडा लाउनुको कारण के होला? दौरा सुरुवालमा नाडा नै किन त सुरुमा किन नाडा नै लगाइयो त होइन, इलास्टिक त किन भन्दाखेरि इलास्टिक थिएन त्यो बेला, एउटा धागो मात्र थियो। अनि धागोलाई धागोलाई यस्तो गर्दै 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 एउटा डोरी बनाइयो, डोरी बनाए पछाडि त्यस पछाडि नाडाभित्र हालियो, नाडाभित्र हाले पछाडि कसैले बाँध्न खोज्यो, बाँध्दाखेरि त्यसपछि ठ्याक्कै ठिक भयो, ठिक भए पछाडि मान्छेले लाउन थाल्यो। अनि त्यस उस्तो एक्जाम दिए जस्तो फिल भइरहेछ मलाई। भाइबा ठ्याक्कै यस्तै हुन्छ मलाई, चेप्पाइदिए चेप्पाइदिए धन्य यहाँ सर चाहिँ हुनुहुन्न चुप भन्नलाई।
भाइबामा बोल्दा
अनि नाडा अलवेज इन, म चाहिँ नाडा नै हुनुपर्छ भन्ने लाग्छ। अनि ओके किन हो भन्दाखेरि छैन छैन बाँकी छ मेरो, त्यसको पनि पोइन्ट आउँछ जस्तो लाग्यो मलाई, अनि त्यही भएर म अहिले पनि छोडिदिनँ।
यति नै हो। ओके त ल।
नाडा भएको राम्रो हो दौरा सुरुवालमा, म त भन्छु नाडा जेमा पनि लगाइदिउँ होइन, अब इलास्टिक पर्दैन, नाडा जेमा पनि लगाइदिउँ, नाडा अब अन्डरवेयरमा पनि नाडा लगाइदिउँ होइन, सबैतिर नाडा नाडा, यस नाडा, गो नाडा, I'm for नाडा।
Okay, time. Okay. Alright, so एकदम दमदार प्रस्तुति, आफ्नो पोइन्ट एकदम भारी पोइन्टहरू राखिसक्नु भएको छ के अरे सतीशजीले। तपाईँलाई अलिकति धेरै नै पिरो भइसक्यो जस्तो छ, उहाँको कुराले पिरो भयो कि खुर्सानी साँच्चै खानुभयो?
भयो, अब ठिक छ। खोर्सानी टोकेँ मैले।
ओके, सो त्यस्तो खासै पिरो त भएको छैन उहाँको कुराहरू चाहिँ, सकिन्छ।
म पेटीकोट लगाउँछु, त्यही भएर मलाई दौरा सुरुवालको केही पनि थाहा छैन। तर एज अ petticoat
ओके ल, एकछिन wait wait wait, यो time starts now. Time starts now.
म पेटीकोट लगाउने कारणले मलाई दौरा सुरुवालको बारेमा चाहिँ धेरै नलेज छैन। तर एज अ पेटीकोट के भन्छ दिदी त्यसलाई लगाउने लभर, मलाई लाग्छ कि हाम्रो बारेमा पनि सोचेर इलास्टिक बनाउनुपर्छ, खोल्न सजिलो हुन्छ दौरा सुरुवाल।
Petticoat lover.
अनि अर्को कुरा, यो देशको सबैभन्दा ठुलो हेल्थ प्रब्लम हो युरिनरी ट्र्याक्ट इन्फेक्सन। केटाहरूले दौरा सुरुवालको नाडा भएकोले केटाहरूलाई केही बाँध्न आउँदैन, त्यही भएर उनीहरूले त्यो बाँध्न सक्दिनँ भन्ने डरले नै सुसु रोकेर राख्छन्, घरमै आएर राख्छन्। तर उनीहरूलाई थाहा छैन एकछिन सुसु रोक्दा पनि हाम्रो युरिनरी ट्र्याकमा इन्फेक्सन हुन्छ, अनि त्यसले गर्दा उहाँहरूलाई धेरै डिजिजहरू हुनसक्छ। डिजिज भनेको सर्ने डिजिज पनि हुनसक्छ, अनि अल्टिमेटली त्यो डिजिज केटीहरूलाई लाग्न सक्छ। त्यही भएर म हाम्रो पेटीकोट लगाउने केटीहरूको लागि सोचेर भए पनि म इलास्टिक हुनुपर्छ भनेर भन्छु यो दौरा सुरुवालमा। अर्को भनेको बोका अङ्कलहरू आउनुले पनि लगाउनुहुन्छ यो दौरा सुरुवाल, उनीहरूको सुरुदेखि नै नाडा लुज छ, त्यही भएर म हाम्रो समाजलाई परिवर्तन गर्न चाहन्छु, केटा मान्छेहरूको सोच परिवर्तन गर्न चाहन्छु ताकि केटी मान्छेहरू यो समाजमा सेफली घुम्न सकोस्। त्यही भएर इलास्टिक भयो भने लुज हुने डर हुँदैन, अझ टाइट टाइट गराउन मिल्छ।
Oh nice.
हामीले पेटीकोट लाउँदा हामीलाई कति दुख्छ, उहाँहरूले पनि फिल गर्नुहोस् कि इलास्टिकले कति दुखाउन सक्छ भनेर। सक्यो मेरो टाइम? आम्मा आमा।
छैन, अझ धेरै मिनट बाँकी छ। You can end it here if you want. Okay, यति नै भन्न चाहन्छु, भन न फर्मली।
म यति नै भन्न चाहन्छु, किनभने म एक दिन लगाउँछु दौरा सुरुवाल, त्यसपछि म आफ्नो पोइन्ट्सहरू राख्छु।
अलराइट, ओके, सो तपाईँहरूसँग अब एक मिनट छ आफ्नो के अरे फाइट गर्नको लागि, फेरि आफ्नो पोइन्ट्सहरूलाई अगाडि राख्नको लागि।
ओके,
And your time starts now.
नाडा नै ठिक हो, किनकि इलास्टिक भनेको प्लास्टिकले बनेको हुन्छ, त्यही भएर प्लास्टिकले के गर्छ तपाईँहरूलाई थाहा छँदैछ।
के गर्छ
प्लास्टिकले इन्भाइरोमेन्टमा एकदम ठुलो क्षति गर्छ। त्यस पछाडि मेरो साथीले अघि के भन्दै थियो नि यार, मैले बिर्सेँ। ए अँ, त्यस्तो खोइ को अङ्कलहरूले नाडा युज गर्नुहुन्छ भनेर, ठिकै, अङ्कलहरूलाई त नाडैमा राख्नुपर्छ होइन र? नभए त अङ्कलहरूलाई अब एकैचोटि एलास्टिक भयो दौरा सुरुवालको तलको कुर्ता भने, दौरा सुरुवालको तलको सुरुवाल भने त अङ्कलहरूलाई त फेरि
के हो त्यो?
अहिले त डिले भइरहेको त्यही कारणले हो।
यो जोक।
छिटो नबनाऊँ प्लिज, अङ्कलहरूलाई यस्तै छोडिदिउँ। अँ त्यो छ, त्यस पछाडि छ हो एलास्टिक त हुनु हुँदैन, एलास्टिक हुनु हुँदैन।
ओके, टाइम सक्यो सक्यो।
मेरो कुरा यति नै हो।
ओके ल, यो time starts now.
Elastic बनाउनु मान्छेहरूले कति मेहनत गर्छ मेरो मित्र सतीशलाई थाहा रहेन रहेछ। इलास्टिक बनाउनको लागि मान्छेहरूले सुरुमा इलास्टिक किन्नुपर्छ, त्यसको लागि कहाँ जान्छ इलास्टिक, के को पो हुन्छ इलास्टिक, मैले बिर्सेँ। नाडा बनाउनु, नाडाको लागि कति गाह्रो पनि छ क्या। नाडा एकचोटि निक्ल्यो भने कसरी लगाउने, एउटा सेफ्टी पिन हाल्नुपर्छ, बिस्तारो घुमाउनुपर्छ, त्यसमा एकदम धेरै काम हुन्छ। त्यही भएर इलास्टिक लगाउँ। अहिलेको modern problems need modern solution. त्यही भएर म भन्छु कि इलास्टिकवाला नै युज गरौँ यार। तिमीलाई दौरा सुरुवाल लगाएर पनि के चाहिँ डिफ्रेन्ट देखिने हो र? प्यान्ट लगाएको जस्तै त हो, प्यान्ट त हो नि, मुनिको चाहिँ सुरुवाल, सुरुवाल भनेको प्यान्ट हो, प्यान्ट भनेको इलास्टिकले मात्र हुन्छ।
फर्के।
Are you done?
म फेरि भन्छु, म जुन दिन दौरा सुरुवाल लगाउँछु त्यो दिन म भन्छु आफ्नो पोइन्ट्सहरू।
सक्यो? ओके ओके। दौरा सुरुवालको सुरुवालमा इलास्टिक कि नाडा, एकदमै गम्भीर प्रश्न थियो। I think देशले नै जान्न चाहेको। बल्ल बल्ल टाइम सक्यो बाई the way. So यसमा सुदीक्षाजीले इलास्टिक नै सही, इलास्टिक ठिक, इलास्टिक हामीलाई चाहिन्छ, elastic is futuristic, elastic is AI technology जस्तो कुराहरू गरेर उहाँको पोइन्ट्स रहेको छ नो। ताली ताली। नो। सतीशजीले इलास्टिक हाम्रो मौलिकता हो, जब केही पनि थिएन, ए के अरे नाडा हाम्रो मौलिकता हो, जब इलास्टिक थिएन त्यहाँ नाडा थियो। जब कहीँ पे के अरे कुछ भी नहीं था, कहीं पे के अरे
कुछ नहीं था, कुछ।
होइन, जब कहीं पे कुछ नहीं भी नहीं था भन्दाखेरि त्यहाँ नाडा थियो
कुछ नहीं भी नहीं था वही तो।
Yes yes
भनेर आफ्नो एकदमै दरिलो प्रश्न के अरे आफ्नो विवादहरू राख्नुभएको छ। त्यसमा पनि उहाँले 9 अङ्क प्राप्त गर्नुभएको छ। तर सुदीक्षाजीले सुरुको 3 मिनटको राउन्ड पनि 2 मिनटमा सकाउनु भएको थियो, त्यसमा -1। अनि 1 मिनटको राउन्ड 30 सेकेन्ड के अरे 20 सेकेन्ड हुँदा हुँदै पनि सकाउनु भएको थियो, त्यसमा -1 गरेर I think सतीशजीले यो राउन्ड जित्नु भएको छ।
ये finally, ये टिम नाडा, टिम नाडा
दौरा सुरुवालको सुरुवालमा नाडा नै हुनुपर्छ।
आउनुपर्छ। यस
हामी संसद भवनसम्म यो कुरा लिएर जान्छौँ।
यस।
अर्डर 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 राख राख, डरायो। Order order. हाम्रो नेक्स्ट राउन्डमा आइसकेका छौँ हामी। यो राउन्डको नाम हो ड्रङ्कन डिबेट्स, जहाँ हाम्रा विवाददाताहरूले ड्रङ्क एक्ट गरेर आफ्नो पोइन्ट्सहरू राख्नुपर्ने हुन्छ। सरप्राइज मदरफकर्स
अनि म चाहिँ ड्रङ्क हुँदा स्माइल मात्र गर्छु।
रक्सी खाने हो,
गर, whatever your version of drunk act गर्ने।
drunk act गर्ने, drunk. Oh my god, only yeah I can, yes I can.
Can you act? You can? Okay, 2 सेकेन्डको डेमो होस् न।
ए ला, ड्रङ्क भएछ यस्तो झन् नर।
यसले टेक्स्ट गर्नु थाल्छ एक्सलाई drunk.
Alright, so let's start the drunken debates. Drunken debates पनि रुल चाहिँ एउटै नै हो, 3 मिनट 3 मिनट पछि 1 मिनट 1 मिनट।
ओके,
तर you don't have to like you should not lose the like character lose गर्नु भएन। लाइक आफ्नो पर्सनल लाइफमा जति क्यारेक्टर लुज गरे पनि यहाँ चाहिँ क्यारेक्टर लुज गर्नु भएन। You have to commit to the bit. You have to commit to the bit. So actually drunk act गरेर तिम्रो ड्रङ्कवाला भोइस गर त अलिअलि।
मेरो
Just choose anything and then like just go with it.
यस्तै हुन्छ रङको, यही हो ल मेरो रङको भोइस।
ल मेबी you
Eva Giri voice गर्छु नि त म।
ल पायो, तिमी के गर्छौ?
केटीले जहिले पनि केटीको खुट्टा तान्दैन।
यसो गर्छु म पनि अलिकति यसो यसो लडबडेर बोल्छु कि, लडबडेर।
ल ओके, ल अनि ढिलो बोल्न पाएँ पायो। ल सो ड्रङ्कन डिबेट्सको लागि कसले उठाउँछ सुरुमा?
ल,
यसको पालो अहिले।
ल तिमी गर।
हातले चाउमिन खाने देशभक्त कि देशद्रोही?
हातले चाउमिन खाने मान्छे देशभक्त कि देशद्रोही? देशभक्तमा तर्क राख्नुहुन्छ सतीश कार्कीले, देशद्रोहीमा तर्क राख्नुहुन्छ सुदीक्षाले। यो चाहिँ मेरो कोर्टको हियरिङ हो। 1 मिनट दिनेछु म तपाईँहरूलाई प्रिपेयर गर्नको लागि। यो टाइम स्टार्ट्स now. तितोरा खाने कोही? ड्रङ्कन डिबेट्सको यो टपिक रहेको छ, हातले चाउमिन खाने मान्छे देशभक्त कि देशद्रोही? देशभक्त हो भन्दै आफ्नो तर्कहरू प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ Satish Karki. You have 3 minutes.
Yes Okay.
Are you drunk enough?
ए तपाईँको
All right, and your time starts now.
के थियो र पहिला यो देशमा के थियो पहिला? देश एकीकरण भए पछाडि हाम्रो पुर्खाहरूले यत्रो त्याग तपस्या मेहनत पछाडि हामी यहाँसम्म आइपुगेको छौँ। कति योद्धाहरू कति शहीद भए थाहा छ तपाईँहरूलाई? थाहा छैन, किनकि गनिएन। खाली हात चाउमिन खानु भनेको देशभक्ति हो, देशभक्ति नै हो त्यो। किनकि चम्चा हाम्रो देशमा बन्दैन, बाहिरबाट आयात गरिएको, बाहिरबाट आयात गरिएको वस्तुले हामीले चाउमिन कसरी खान सक्छौँ? ती देशद्रोहीहरू हुन्। जो पनि हात बाहेक चम्चाले खान्छौ तिमीहरू सब देशद्रोही हो। आज तिमीहरूको नागरिकता क्यान्सल। मातेको तालमा। अर्को भनेको हातले चाउमिन खाने मान्छे कतिसम्म देशभक्त हुन्छ म तपाईँहरूलाई भन्छु। यो देश के हो? यो देश त जलस्रोतको धनी देश हो। हातले चाउमिन खान्छ एकजना व्यक्ति, खाइसके पछाडि पानीले हात धुन्छ।
त्यसले भन्न खोजेको हाम्रो देश जलस्रोतको धनी देश हो। चाउमिन खानेहरूले जसले चाहिँ चम्चा प्रयोग गर्छन् उनीहरूले हात धुन्छन्? धुँदैनन्। उनीहरूले फेरि टिस्यु पेपरले मुख पुस्छन्। टिस्यु पेपर पनि नेपालमा बन्दैन, बने पनि बन्छ होला तर खै बन्दैन।
ओ
अब देशप्रतिको माया हेर्नु न, देशप्रतिको माया यो हातले खाने मान्छेलाई। चाउमिन जस्तो कुरा जुन चाहिँ हाम्रो मौलिक खाना पनि होइन है, यहाँ आयो। त्यस पछाडि थियो कति उपायहरू, सिन्काले खाम्ला सोचे होला सुरु सुरुमा चम्चा नहुँदा, पछाडि चम्चाले खाए। तर त्यो देशभक्तलाई हेर्नु, त्यसले हातले खान रुचायो, सिर्फ यो नाङ्गो हातले। हेर्नुहोस्, देशभक्त भनेको त्यो हुनुपर्छ। त्यसलाई अझै दुईवटा नागरिकता दिउँ। म पनि एक देशभक्त हुँ, म चाउमिन हातैले खान्छु, तर दुई गाँसमै फुल प्लेट सकिन्छ। तर पनि मैले आश मार्छु, म फेरि अर्को प्लेट मगाउँछु अनि फेरि हातैले खान्छु। त्यसरी म अगाउँछु। अनि त्यस पछाडि फेरि म घर जान्छु, घर गएर पनि म हातैले भात खान्छु। अनि म चर्पी पनि हातैले धुन्छु,
आइ
धोए पछाडि फेरि हात साबुनले नै धुन्छु। साबुनले धुँदिनँ म, त्यो बाहिरकाहरूले गर्ने हो। म चर्पी पछाडि हात खरानीले धुन्छु। त्यो मेरो देशभक्ति।
ओ
Oh my God, that was a lot to take actually. Alright, so तपाईँसँग पनि 3 मिनट छ। हातले चाउमिन खाने व्यक्ति देशभक्त हो भनेर आफ्नो तर्कहरू राखिसक्नु भएको छ सतीशजीले, उहाँको लागि जोरदार ताली। अब हातले चाउमिन खाने मान्छे देशद्रोही हो, त्यसलाई त म डेट नै गर्दिनँ मेबी
मैले गरिसकेँ।
भन्दै हुनुहुन्छ Sadiksha. Sudiksha, you have 3 minutes. Your time starts now.
म चाहिँ ड्रङ्क भएपछि रिच किड हुन्छु, त्यही भएर म देशद्रोही होइन वर्ल्डद्रोही भन्न चाहन्छु। किनभने नेल पेन्ट गरेपछि चाहिँ म हातले खान मन पर्दैन मलाई। चाउमिन मात्र होइन, म भात पनि हातले खानु सक्दिनँ, किनभने नेल्समा अड्किन्छ। त्यो नेल्समा अड्केपछि एभ्री टाइम तपाईँले नाकको छेउमा लानुभयो भने तपाईँलाई फेरि क्रेभिङ हुन्छ। अनि म डाइटमा छु, त्यही भएर जति पनि हात धुँदा पनि चाउमिनको स्मेल नजाने हुनाले म भन्छु कि जो मान्छे हातले चाउमिन खान्छ त्यो मान्छे देशद्रोही हो र हन्तकाली पनि हो। त्यो मान्छेले लोभ गरेर साथीहरूले छिटो छिटो खाइसक्छ कि भनेर हातले खान्छ हो, त्यो भनेको सेल्फिसनेस हो। त्यो भनेको त्यस्तो मान्छेहरूबाट हामी टाढा बस्नुपर्छ। त्यही भएर त्यस्तो मान्छेहरू नेपालमा बस्न डिजर्भ गर्दैन, तिनीहरूलाई देश निकाला गर्नुपर्छ, चाइना पठाइदिनुपर्छ तिनीहरूलाई। त्यसपछि किमा नुडल्स खान्छ हातले। त्यसपछि म अर्को के भन्न चाहन्छु भने जो मान्छेहरू चाउमिन खाइरहनु भएको छ हातले, उनीहरूको लागि एउटा प्रश्न, के तपाईँहरूले मोमोलाई बिर्सिनु भयो?
मलाई सोधे हो।
मैले यत्तिकै भन्थेँ, मोमो खानुहोस्, मोमो हातले खानुभयो भने अचार पनि मोल्न सकिन्छ, तर चाउमिन हातले, चाउमिनको सस तपाईँले हातले मोल्नुभयो भने पछि तपाईँको हात फोहोर भएर त्यसको केचप, किनभने नेपालमा त राम्रो केचप पनि दिँदैन, जुन पनि भट्टीमा जानुहोस् तपाईँले त्यही एउटा पुरानो बोतलको केचप पाउनुहुन्छ। त्यही भएर केचप खानुभयो भने, त्यस्तो केचप खानुभयो भने तपाईँहरूको पेट बिग्रन सक्छ। पेट बिग्रेपछि तपाईँहरू जानुहुन्छ चक्लेटको टोइलेटमा। त्यसपछि तपाईँहरू चक्लेटको टोइलेटमा जानुभयो भने तपाईँहरू फेरि चक्लेट खानुहुन्छ, तर तपाईँहरूले आफ्नो क्यालोरिज काउन्ट गर्नुपर्छ, मैले जस्तै। त्यही भएर हेल्दी हुन मन छ भने चम्चाले खानुहोस्। चम्चाले खानुभयो भने हात पनि धुनु पर्दैन। को को मान्छेहरू अल्छे हुन्छ, पर्दामा हात पुसिदिन्छ हातले खाएर। होटलको टिस्यु पेपरभन्दा बेसी पसलेले पर्दा किन्नु परिरहेछ यहाँ नेपालमा। भट्टीको पर्दा कालो कलरको हुन्छ, तपाईँहरूलाई थाहा छ किन? सबैले हात पुसेर, अहिले छोइला खाएर साथीले त्यहाँ हात पुसिरहेछ। त्यही भएर म भन्छु सबैजनाले चम्चीले खाम। चम्ची छैन भने बरु कुच्चो हुन्छ, कुच्चोमा पनि पाइन्छ स्टिक, त्यो स्टिकले खाम चपस्टिक बनाएर। यदि तपाईँहरूसँग पैसा छैन भने म सपोर्ट गर्छु तपाईँलाई, म दिन्छु चपस्टिक, मेरो लागि भोट गर्नुहोस्। यो 84 सालको चुनावमा म उठ्छु तपाईँहरूको लागि, भोट फर मी। म चाउमिन ब्यान्ड गरिदिन्छु, दाल भात पावर 24 our. अझ त्यसपछि म रिच किड पनि हो, त्यही भएर म भन्छु कि तपाईँहरू चपस्टिक युज गर्नुहोस्, चम्ची पनि युज नगर्नुहोस्, तर हातले चाहिँ प्लिज नखानुहोस्। तपाईँहरूलाई प्रब्लम नहोला, तर हामी गर्लफ्रेन्डहरूलाई हुन्छ।
Okay, time up, time up, time up. Alright, that was very neck to neck debate. अब हामीसँग एक एक मिनट छ एक एक कुराहरू काट्नलाई, फाइट गर्नको लागि। सो सुरुमा सतीश, यो time starts now.
कहाँ पुग्यो हाम्रो देश? मेरो साथीले भन्नुभएको छ कि ऊ रिच किड हो। रिच किड हाम्रो परम्परा नै होइन, यो गरिब देश हो। देश यति गरिब छ अनि कोही मान्छे रिच किड हुन मिल्छ?
तिम्रो बाबालाई तिमी देश भन्न सक्दैनौ, देश गरिब छैन, तिम्रो बाउ छन् गरिब।
देश
तिम्रो बाबाको निकनेम देश हो भने म पनि मान्छु देश गरिब छन्।
देश देश भनेको मेरो पिताभन्दा नि माथि हो। मैले त्यति माथि राख्छु मेरो देशलाई।
माता
तिमीलाई के थाहा, तिमी त चम्चाले खाने मान्छे, तिमीलाई त के थाहा हाम्रो परम्परा के हो भन्ने कुरा।
जब
मेरो देशले, मेरो साथीले भन्नुभएको थियो अघि, कसले हन्तकाली हुन्छन् हातले चाउमिन खानेहरू। होइन, यो देश त अब हामीले विकास गर्नु छ, होइन त साथीहरू? त्यसैले छिटो छिटो खाएर काममा जानुपर्छ कि पर्दैन?
Oh my God. Okay, you have 1 minute. Go.
तपाईँहरूले जहिले पनि केटा मान्छेहरूको कुरा मात्र सुन्नुहुन्छ, तर म आज महिला भएर एउटा कुरा भन्न चाहन्छु। हामीले हाम्रो स्किन केयरमा यति धेरै पैसा खर्च गर्छौँ, यति धेरै पैसा खर्च गर्छौँ, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न।
फेरि
तर त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदो हातले चाउमिन खाएर आउँछ, त्यही हातले हाम्रो गालामा छुन्छ, अनि हामीलाई पिम्पल्सहरू आउँछ।
छुन नदेऊ नि त।
हामीलाई पनि राम्रो लाग्छ छुको, त्यही भएर हामी छुन दिन्छौँ। तर जब उनीहरूले हाम्रो हातमा छुन्छ तब त्यो चाउमिनको नङमा लागेको कुराहरू, एक त मलाई लाग्थ्यो कि मेरो बोयफ्रेन्डलाई जन्डिस छ भनेर, तर त्यो त चाउमिनको दाग रहेछ। यति पहेँलो हातले उसको मेरो गालामा छुन्थ्यो। होलीको दिन उसले मलाई रङ पनि लाएन, उसकै हातले यस्तो गरिदियो। मैले त्यो दिनदेखि सोचेँ म अबदेखि चाउमिन हातले खाने मान्छेहरूसँग कहिले पनि साथी पनि हुँदिनँ भनेर। मलाई घिन लाग्छ।
Okay, एकदमै दह्रो कमब्याक गरिसक्नु भएको छ सुदीक्षाले। म उहाँहरूको अङ्कहरू जोड्दैछौँ। सुदीक्षाले आफ्नो तर्क वितर्क गरेर ड्रङ्क डिबेट गरेर 20 अङ्क ल्याउन सफल हुनुभएको छ। उहाँले 19 अङ्क ल्याउन सफल हुनुभएको छ। Oh my God, so close, like neck to neck. तर मैले दुईजनाको दुई दुई मार्क्स चाहिँ काटिदिनु पर्ने छ, किनकि दुईजनाले ड्रङ्क डिबेटलाई यत्तिकै डिबेट मात्रै बनाइदिनु भयो, ड्रङ्क त उहाँले छोडिदिनु भयो होइन। सो ठिकै छ, तिमीहरूलाई म दुई दुईचोटि कुटिदिन्छु भयो बाहिर गएर होइन।
Sorry,
सो यो राउन्डको विनर हुनुहुन्छ सुदीक्षाजी। लास्टको 1 मिनटले के के मात्रै Determine गर्न सक्दैन, हारिसकेको ब्याटल उहाँले 1 मिनटमा जित्नुभयो।
I can. Yes.
सो धेरै धेरै धन्यवाद छ, ए बधाई छ, के धन्यवाद छ, बधाई छ।
म केही भन्न पाउँछु?
भन्नुहोस् भन्नुहोस्,
हामी ड्रङ्क हुन किन सक्दैनौँ भने, किनभने हामी यो देशको रेस्पोन्सिबल नागरिकहरू हो। से नो टु ड्रिङ्किङ।
मेरो साथीलाई थाहा छैन हाम्रो देशबाट सबैभन्दा धेरै निर्यात हुने भनेकै रक्सी हो। मेरो मार्क्स दिन, मेरो मार्क्स दिन्न।
किनभने हामी भट्टीको मात्र रक्सी खान्छौँ, आज अलिक ब्रान्डेड थियो।
आज केही नै थिएन। Alright, so that was the drunken debate. The drunk हुन बिर्सिनु भयो सबैजनाले, तर ठिकै छ। अर्कोचोटि रक्सीको स्पोन्सरसिप आयो भने maybe I'll call you guys again.
Yes.
No no नाइ, रक्सीको मै बस्छु नि, किन तिमीलाई दिन्छु?
तपाईँ 18+ हो।
Okay, changing the subject.
यही
हाम्रो लास्ट राउन्डको पाला आइसकेको छ।
Last round.
Last round. So अहिलेसम्मको स्कोर रहेको छ, सुदीक्षा दुईवटा राउन्ड जितिसक्नु भएको छ, सतीशले एउटा राउन्ड जित्नु भएको छ। हामीसँग एउटा लास्ट राउन्ड छ, त्यसमा टाई भयो भने चाहिँ हामी पिटापिट गरेर पनि को हो विनर भनेर चाहिँ हामी निर्णय लिनेछौँ।
यस,
लास्ट राउन्डको नाम हो र बाज, र यो र बाजमा चाहिँ बाजेर जित्नुपर्ने हो।
ए
सो गो र गो नट्स। तपाईँहरूले 3 मिनट पाउनुहुन्छ।
सुरुमा तपाईँले 1 मिनट पाउनुहुन्छ, प्रिपेयर गर्नुहोस्। त्यो पछाडि 3 मिनट, 3 मिनट तर इन्डिभिजुअली होइन, पछि 1 मिनटको रिबटल पनि हुँदैन। 3 minute you have to talk एकैचोटि, जसले जित्यो जित्यो, like you have to talk सँगसँगै नै, लाइक प्रपर बाजा बाजा बाज्ने हो।
ए हो,
अस्ति गरेको थियौँ त, त्यही त हो,
अस्ति गरेको थियो, कसले जित, अस्ति कसले जितेको थियो?
मैले
कसरी जित्यो तिमीले?
अनि छोडिदिएको अहिले मलाई।
ए त्यो छोडिदियो।
रुएँ नि त म।
ए भनेपछि बोल्या बोलै बोल्या बोलै काट्या काटे हो।
अँ, बोला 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 बोले, एकअर्काको पोइन्ट काटा काटा गर्ने हो।
त्यसो भए तपाईँले नसुन्दा नि पाउनु हो, तपाईँले सुन्नु नि हुन्न त्यसो भए।
म यसरी सुनिरहेको, म सुनिरहेको छु, म त यहीँ त छु।
ए हो, अनि कुरा काटेको काटे भएपछि कसरी कुरै सुन्नु
तिमी होइन, you have to complete your sentences.
A okay, काटिदिइहाल्छु म त।
Okay, ल ठिक छ, काटिदिइहाल तिमी। ल okay, are you guys ready?
यस, म त रेडी।
ए
ल, र बाजको लागि टपिक म छान्दैछु।
यस्तो
So this is what I have picked. So र बाजको आजको टपिक रहेको छ, this is very interesting. रस र रेचल ब्रेकमा थिए कि थिएनन्?
फ्रेन्ड्स हेरेको छस् भाइ?
अँ हेरेको छु, तर बिर्सेँ त कति के थियो यो ब्रेकमा।
ए
रस र रेचल ब्रेकमा थिए कि थिएनन्?
मलाई अँ त्यति धेरै त याद छैन नि, धेरै अगाडि हेरेँ।
त्यसो भए छोडिदिउँ, अर्को गरौँ।
यो अर्को अरू अर्को गरौँ। यो त मलाई यादै छैन क्या मजाले।
Okay, She's so disappointed.
The अफिसको छ भने चाहिँ I love to do it.
The can't be saying
रस र रेचलको थाहा छ नि तँलाई?
अँ they were on break, तर किन थियो कि बिर्सेँ कि मैले।
they were not on a break.
A okay, त्यही भएर यसैबाट थाहा हुन्छ।
भयो भयो, मेरी बासे हेर्नेलाई के थाहा friends.
All right. All right.
I love Dhurmus दाई, माग्ने बुढा दाई।
Okay, wait.
Yes, best sitcom in the whole world.
यसको क्रस उयो थियो क्या, अप्सरा।
Oh, she is beautiful, she is more beautiful than you.
Wait, मेरो पनि हो, मेरो पनि हो। All
के थाहा नन अप्सरालाई।
right. All right, so let's do something that both of them know about. Oh my God, this is as controversial. पहिलो नेपाली सुपर हिरो इकु कि दावा?
को दावा?
ओ यस
एउटा नचिने, एउटा अर्को नचिने, के हुन्छ?
यस, म त yeah, I know both of them, love them.
Do you know Iku or Dawa? तिमी थाहा छ त्यो इकु or Dawa?
दावा भनेको त्यो कपाल पुरै यहाँ,
दावा मलाई छोइस पनि हुन्छ सावा।
Do you remember?
इकु भनेको जङ्गलमा बस्ने। यो रस रेचलवाला गरौँ न के सती, तँलाई थाहा छ त के हुन्छ भन्दाखेरि चिट गर्छ होइन, उयो हुन्छ होइन, ब्रेकमा जान्छ अनि अर्को मान्छेसँग सुतिदिन्छ क्या रस।
छैन, यो गरौँ न तँलाई। मलाई याद छैन त्यो। यो ठिक छ। इकु दाइ चिने छैनस्?
पर्सनल त चिनेको छुइनँ यार इकु दाइलाई।
है, इकु चिने छैनस् तैँले?
Wait, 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 एकछिन शान्त।
मेरी बासी होइन, अङ्ग्रेज।
अर्को क्वेसन ल्याउँ न त।
I have a perfect question. डिबेटको बारेमा गर्ने, रस रेचलको बारेमा गर्ने कि इकु र दावाको बारेमा गर्ने?
ल ल ल ल ल ल ल, यो गरौँ।
You guys have to convince me कि कुन बेटर टपिक हो।
किन
You are defending Ross Rachel, Friends is a better topic to discuss right now.
मेरी बास चाहिँ,
तिमी इकु, मेरी बासे
कहाँ
मेरी बास चाहिँ दुवैजना मेरी
त
मेरी बासे हो?
बासेको हो कि?
ओके, या इकु त मेरी बासेबाट आएको।
ए मेरी बासे आयो।
यस, मेरी
या सो मेरी बासे बेटर कि फ्रेन्ड्स बेटर? कुन बेटर सिटकम?
मेरी बासै, मेरी बासे बेटर, अफकोर्स मेरी बासे बेटर, मेरी बासे भन्दा बेटर।
एकछिन न, एकछिन न, एकछिन न, मलाई बोल्दैन, एकछिन।
ए ओके,
तपाईँहरूसँग 3 मिनट, 1 मिनट छ, प्रिपेयर गर्नुहोस्। There's a twist, there's a twist. एकछिन न।
हजुर,
You have to defend Friends, you have to defend Meri Baasai. You have to talk for Meri Baasai. You have to speak for Friends. Yes. यत्तिकै कहाँ जित्न पाइन्छ त यत्तिकै डिबेट?
म बरु देशद्रोही हुन्छु।
And your time starts now. ल, and time up, time up, time up, pens down. ल, which is the better sitcom, Meri Baasai कि Friends?
Friends,
मेरी बासे।
Friends, Friends, Friends best
ए मेरी बासे म भने
All right,
best in the
A
wait, wait.
world.
मेरी बासे भन्छ होइन।
Friends,
Yes, your time starts now.
Friends हो। फ्रेन्ड्स यति खतरा सिटकम हो, यसले वर्ल्डभरि नै यसले कफी कल्चर इन्ट्रोड्युस गर्यो।
ए सँगसँगै बोल्ने हो। मेरी बासे चाहिँ नेपाल।
कफी कल्चर इन्ट्रोड्युस गरेको कसले? तँलाई मनपर्ने कफी।
तैँले चिया खान्छस्? तैँले दुधको चिया खान्छस्? कालो चिया खाने मान्छे?
म कफी खान्छु, म कफी खान्छु।
फेरि भन्ने, दुधको चिया खान्छस्, कालो चिया खाने मान्छे तैँले कहिले पनि कफीको कुरा गर्छस्?
कालो कफी खाने मान्छे, कालो कफी, कालो कफी धेरै राम्रो हो कफी भनेको, तँलाई थाहै छैन।
कफी महँगो हुन्छ। मेरी बा चाहिँ नेपालमै बनेको, कहिलेसम्म विदेशीहरूको चाट्छस्?
मेरो पोइन्ट थियो, मेरो पोइन्ट।
गाउँमा गएर बसेको छस्
गाउँ मेरो, म गाउँमै जन्मेको हो, तँलाई थाहा छ? त सहरमा जन्मेको होस्।
किन? फ्रेन्च चाहिँ केमा हेरिस् त?
किनकि गाउँमा इन्टरनेट थियो, गाउँमा इन्टरनेट थियो।
इस तेरो गाउँमा त कहिले पनि थिएन।
हाम्रो गाउँ भनेको बाहिरको कल्चरलाई पनि एक्सेप्ट गर्ने गाउँ थियो।
त्यही भएर हामीले Oh my God, you should shut up.
इङ्ग्लिस बोल त, एक प्याराग्राफ पुरै इङ्ग्लिस बोलेर देखा। Oh my God.
You should shut up. We were not in a break.
मेरी बात
How dare you? How dare you?
मेरी बात
How dare you? Huh? Why you look like that girl who says, "Oh my God"?
Janice, Janice, Janice.
Oh, Janice, yeah, you look like Janice.
Janice होइन, Janice हो, पाखे जेनिस भनेको नेपाली नाम हो।
You just want. हाम्रो गाउँमा इन्टरनेट राम्रो थिएन, त्यति नै सुने मैले।
मेरी बात चाहिँ नभए भए अहिले स्टेडियम धन्न धन्न बन्दैन थियो।
हो, स्टेडियम नबनेकै मेरी बासे भएर हो, बुझिस् तैँले? कति धेरै आश दिएको थियो मेरी बासेको फ्यानहरूलाई, कति दिएँ मैले पैसा, ए तिमीहरूले पैसा भने त लास्टमा हाम्रो रस ल्याएर भनेको भए अहिले मैले 4 तल्लाको स्टेडियम यही बजाइदिन्थेँ। थाहा छ कि थाहा छैन तँलाई?
इको जङ्गलमा नबसेको भए तँलाई अहिलेसम्म बाघले खाइसक्थ्यो।
तँलाई थाहै छैन कि केही थाहै छैन तँलाई। को इकु?
इकुले तँलाई प्रोटेक्ट गरेर, इको भनेको Tarzan हो, तँलाई त टार्जन मात्रै थाहा छ, तर इको भनेको नेपाली Tarzan हो।
I don't know Iku, I don't know Iku. Yes, Tarzan. इकु भनेको टार्जनको कपी हो, तँलाई थाहा छ कि थाहा छैन?
टार्जन त गाडी हो, इको कसरी टार्जनको कपी हुन सक्छ?
कहाँबाट? त्यही, तँलाई केही थाहै छैन।
टार्जनको टार्जन अजय देवगन हो, त फेरि इन्टरनेसनल जान्छस्।
टार्जन होइन, टार्जन त वन्डर कार होइन, मैले अर्को कुरा गरेको।
मैले टार्जन the wonder जहिले पनि किन विदेशको मात्र कुरा गर्छ, नेपालको पनि कुरा गर।
real Tarzan जुन चाहिँ गर्छु म, किनकि मलाई मनपर्छ विदेश।
तिमीहरू जस्तो युवाहरूले गर्दा हो नेपाल पछि परेको अहिलेसम्म पनि।
विदेश विदेश हेर, विदेश भएर यहाँको युवा त्यति विदेश गएर पैसा दिएर यहाँको रेमिटेन्सले देश चलिरहेको छ, त विदेश जान हुन्न भन्छस् किन?
त किन यहाँ छस् त अहिलेसम्म? तँलाई इन्टरभ्यू दिन डर लाग्छ भन्दैमा त सबैलाई बोल्छस्।
त्यस्तो होइन।
तेरो अङ्ग्रेजी राम्रो छैन, तैँले फ्रेन्च के नेपाली सबटाइटलमा हेर्ने हो यो फ्रेन्च।
नेपाली सबटाइटलमा हेरे पनि तँलाई मलाई फ्रेन्ड्स बेस्ट हो, बेस्ट हो फ्रेन्ड्स भनेको।
नेपाली ए हिन्दी सबटाइटलमा हेर्छ यसले फ्रेन्च। रस तो मर में ब्रेक में नहीं थे वाला सबटाइटलमा हेर्छ यो।
तँलाई कसरी थाहा हुन्छ? तँलाई कसरी थाहा हुन्छ र? तँलाई माग्ने बुढा मात्र थाहा छ, माग्ने बुढा दाई मात्र थाहा छ तँलाई।
यसले यो त्यस्तो मान्छेमा पर्छ जस्तो एउटा एपिसोड हेर्छ, तर मैले पुरै सिरिज हेरेको छु भनेर सान दिन्छ।
ल भन त, ल कतिवटा एपिसोड छ, कतिवटा एपिसोड छ भन त, कतिवटा एपिसोड छ भन त, के अरे मेरी बासेको?
त 6वटा क्यारेक्टर भन्, 10वटा सिजन छ, त भन् ल।
ल त खुब फ्यान भन्थिस्, ल भन त, ल भन त, ल भन त, ल कतिवटा सिजन छ भन त, ल कतिवटा सिजन छ भन त।
मेरी बासेको 6वटा, 5वटा सिजन छ।
सिजनै छैन, एपिसोड मात्र छ। That's how you get it. यसरी थाहा हुन्छ गद्दारहरू यही देशमा छन्, यो गद्दारहरू सबैजना, यो गद्दारहरू यही देशमा छन्।
ल त क्यारेक्टर भन्,
यसलाई कसरी नागरिकता दिएको छ?
त 6वटा नाम भन् क्यारेक्टर्सहरूको, त क्यारेक्टर्सहरूको नाम भन् ल, फ्रेन्ड्सको क्यारेक्टर्सहरूको नाम।
यसलाई अझै देश निकाला किन गरिँदैन? ल म भन्छु, तर त पहिला भन् 5वटा क्यारेक्टरको नाम मेरी बासेको।
ल, धुर्मुस, सुन्तली, माग्ने बुढा, माग्ने खड्काजी, त्यसपछि अप्सरा। ल भन् अब।
ल, फिबी, च्यान्डलर, रस, रेचल अनि जेनिस।
जाने ल।
Okay.
Janice. That's how you get it.
Time's up. Oh my God. Okay, give it up for both of them. I'm so proud of you three. ठुलो स्वरले बोल्यो।
झगडा गर्नु भन्दा त बोलिहाल्छ नि।
Alright, which is the better sitcom? I know तिमीहरूलाई एकदम गाह्रो भएको थियो आफ्नो फेभरेट सिटकम डिपेन्ड गर्नु नपाउँदाखेरि।
आज गएर हेर्नु एउटा एपिसोड हल्का।
सरी मेरी बासे भन्ने कि एकचोटि?
Sorry मेरी बासे, सरी मेरी बासे, म वास्तवमा चाहिँ मेरी बासेको फ्यान हो, तर हाम्रो स्विच भएको थियो, त्यही पनि भन साथी।
ठिक छ,
म पनि मेरी बासेको फ्यान हो आजदेखि।
नाटक गर्छस्, नाटक गर्छस्।
आजदेखि। अलराइट, यो चाहिँ म I think मेरो अडियन्सलाई छोडिदिन्छु, कसले जित्यो जस्तो लाग्छ तपाईँहरूलाई? You guys पाँचजना जो क्यामेरा पछाडि हुनुहुन्छ, give it up for Satish एकचोटि। Okay, give it up for Sudiksha एकचोटि। Okay, I think Sudiksha is the clear winner यसमा पनि चेयरको हिसाबमा।
ओ होइन, ए थाहै छैन यिनीहरूलाई। ए के हो?
ए थाहा छैन? Wait wait, okay, give me a cheer if you think Sudiksha should win.
ए
Give me a cheer if Satish should win.
ए
पाँचजना राखेर के घन्टा थाहा हुने रहेछ, मै डिसाइड गर्छु।
यसो गरौँ, यो कमेन्टमा छोडिदिन्छ यो।
ओके, यो कमेन्टमा छोडिदिन्छु। Okay, who do you think कसले जित्यो होला?
ए कुनै थाहा यिनीहरू सुदीक्षा, यहाँ दुईजनाले त सुदीक्षालाई लाइक गर्छ होइन?
होइन,
म 2-1।
के गर्छु म यस्तो यो यति धेरै बोलिरहेको थियो, यति ठुलो स्वरमा बोलिरहेको थियो क्या सुदीक्षाकोमा।
त जेलस हौ, यो जेलस भएकै कारणले हामी ब्रेकमा थियौँ। तेरो पोजिटिभ नेचरले गर्दा हो।
छ्या नो छ्या
अर्डर अर्डर। ओके, ठिक छ, हामी यो अडियन्समै छोडिदिउँ कसले जित्यो भनेर। सुदीक्षाले जित्यो कि सतीशले जित्यो, let us know in the comments below. अनि एक हप्ता म कमेन्ट्स हेरेर अनि जसले जितेको हो कमेन्टको हिसाबमा, भोटिङका हिसाबमा म त्यसलाई पर्सनली गएर चक्लेट दिइदिन्छु अनि फोटो पनि हाल्छु, don't worry.
please. Oh my God, okay
Alright, so
Please vote for me guys.
okay, please vote for me.
यो चाहिँ हामीले जनतामा छोड्यौँ, जसरी देशको सबै कुरा छोड्नुपर्ने हो।
डेमोक्रेसी प्र्याक्टिस गर्दैछौँ हामी पनि। So thank you so much for watching. This was विवादै-विवाद with Sudiksha and Satish. My name is Yojana. अनि हामी नेक्स्ट विक तपाईँलाई भेट्नेछौँ। केही भन्नु छ तपाईँलाई?
A thank you so much Yojana दिदी फर इन्भाइटिङ। प्योर ट्यालेन्टको कारण आएको हामी यहाँ भन्नु
हामी यहाँ नेपोटिजमले आएको होइन, हामी यहाँ ट्यालेन्टले गर्दा हो।
होइन, प्योर ट्यालेन्टले आएको।
Thank you दिदी।
You guys don't know us pretty sure.
देशमा यसरी ट्रान्सपेरेन्सी भयो भने देश पनि विकास गर्छ। योजना दिदीको सो पनि अब छिटै विकास गर्दैछ।
विकास गर्दैछ।
ल सबैले like, comment, share, subscribe and vote me.
विकासलाई ल्याउनु पर्यो सुरुमा।
अनि त्यस पछाडि this is very good so
ओके,
यसले फ्रेन्ड्स हेरेको भोट फर मी हुन्छ।
vote me. A vote me पनि हुन्छ, भोट मी पनि हुन्छ के।
भोट पनि हुन्छ।
ए आमा यसलाई केही थाहै छैन, ए गवार साली।
Sorry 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 sorry, पर्सनल हुन पाइँदैन यहाँ।
ए पाइन्छ पाइन्छ, that's the only rule, personal जाने हो।
ए पाइन्छ त्यसो।
Alright, thank you so much for watching and don't forget to like, share and subscribe to my channel.
Thank you so much दिदी।
अनि तपाईँहरू काठमाडौँमा हुन्छ भने चाहिँ सोहरू भइरहेको हुन्छ, अनि this both are very good comedians, अनि हाम्रो सोहरू भइरहेको हुन्छ, अनि they're always performing here and there. So let us know in the comments. अनि त्यो पछाडि हाम्रो पेजेसहरूमा गएर फलो गर्नु होला। म यिनीहरू दुईजनाको पनि ऊ हालिदिन्छु, के हालिदिन्छु, इन्स्टाग्रामको लिङ्क हालिदिन्छु, अनि go follow them. Bye bye.
Bye
ए एउटा सानो अनि अरू के कुराहरूमा विवाद गर्न सकिन्छ let us know. हामीलाई टपिक्सहरू पनि पठाउनु होला, अनि हामी चुज गरेर तपाईँको नाम पढेर उहाँले चाहिँ हामीलाई यस्तो टपिक पठाउनु भएको छ भनेर पनि कुरा गर्छौँ। So let us know in the comments. Bye bye.
Bye.
छोइला छोइला।